मन्त्रीको क्वार्टरमा भेटियो भ्रष्टाचार गरेको 78 लाख पैसा। विवादित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले हालै सार्वजनिक भएको अडियो काण्डमा उल्लेख भएको पैसा भैँसेपाटी स्थित मन्त्री क्वार्टरमा भेटिएको स्वीकार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मौखिक स्पष्टीकरण दिँदै मन्त्री गुप्ताले पैसा क्वार्टरमै भेटिएको स्वीकारेका हुन्। यद्यपि सो पैसा आफूलाई फसाउनका लागि क्वार्टरमा छोडेर त्यस अनुसारको अडियो रेकर्ड गरिएको हुन सक्ने उनको दाबी छ। यो विषय बाहिरिएपछि प्रधानमन्त्रीले के भएको हो भनेर मन्त्रीसँग पनि सोधपुछ गर्नु भएको छ। मन्त्रीज्यूले क्वार्टरमा पैसा छोडेर आफू अनुकूल अडियो रेकर्ड गराएर गएका हुन् भन्ने जवाफ दिनुभएको छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, तर यो विषय पेचिलो बनेपछि प्रधानमन्त्री संघीय मामिला मन्त्री विरुद्ध एक्सन लिने तयारीमा हुनुहुन्छ। सायद झापाबाट फर्किएपछि कुनै कदम चाल्नुहुनेछ। मन्त्री गुप्ताले यस प्रकरणमा नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत मुछेका छन्। श्रेष्ठले ल्याएका मान्छेले आफूलाई फसाउन पैसा छोडेर गएको दाबी मन्त्री गुप्ताले प्रधानमन्त्रीसँग गरेका थिए। पूर्व भूमि व्यवस्था मन्त्री अघि पछि पनि कर्मचारीको सरुवा बढुवाका लागि आइरहन्थिन्। त्यस दिन पनि बिहान 6 बजे नै भेट्नु पर्यो भनेपछि समय दिएको मन्त्रीले बताउनु भएको छ। स्रोतले भन्यो, पूर्व मन्त्रीले भेट्नु पर्यो भनेपछि समय नदिने कुरा पनि भएन। बारम्बार सरुवाको कुरा लिएर आइरहने भएकाले मैले यसो गर्न सक्दिनँ भनेपछि मन्त्री क्वार्टरमा पैसाको पोको छोडेर हिँडेको दाबी मन्त्रीले गर्नुभएको छ। गुप्ताले बिहान 6 बजे नै रञ्जिता र उनका मान्छेले मन्त्री क्वार्टरमा आएर पैसा छोडेर फसाउन खोजेको आरोप लगाएको स्रोतले बताएको छ। बिहान 6 बजे नै उनले अर्को मान्छेलाई ल्याएकी थिइन्। मन्त्रीको भेटघाट कक्षमा भेट गरेपछि ती मान्छेहरूले पैसाको झोला छोडेर गएका हुन् भन्नुभएको छ। स्रोतले भन्यो, उनीहरू हिँडेपछि मन्त्रीको सचिवालय आर्मी र सेक्युरिटीले पैसाबारे त्यो टोलीसँग कुराकानी गरेको बताउनु भएको छ। यसै क्रममा उनीहरूले अहिले यति छाडेका छौँ, काम बनेपछि अरू आउँछ भनेर आफू अनुकूल अडियो बनाएर सार्वजनिक गरेका हुन् भन्नुभएको छ। मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्नका लागि 53 लाख र भूमि आयोग कास्कीका जिल्ला अध्यक्ष नियुक्तिका लागि 25 लाख गरी 78 लाख रुपियाँ पैसा लेनदेन गरेको अडियो सार्वजनिक भएको थियो। उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो विषयमा छानबिन गरिसकेको छ। यो विषय संसदमा पनि प्रश्न उठेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा माओवादी केन्द्रकी सांसद ज्ञानु बस्नेत सुवेदीले दुईजना मन्त्रीको नाम जोडिएको गम्भीर भ्रष्टाचार मुद्दाको छानबिनको लागि सरकारको ध्यानाकर्षण गराएकी थिइन्। यो विषयमा गुप्तासँगै भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीको नाम पनि जोडिएको छ। मन्त्री गुप्ताले घुस बार्गेनिङ गरेको अडियो बारे विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। मन्त्री गुप्ताले भने सो अडियो एआई प्रयोग गरेर बनाएको दावी गरेका छन्। सामाजिक सञ्जालमा सन्देश लेख्ने उनले आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। उनी पर्सा क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित नेकपा एमालेका सांसद हुन्।